समयदेखि नेपालीहरू इन्धनको चरम मार खेप्दै आएका छन्। राजधानी लगायत देशभरको जनजीवन दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। झनै दशैंको समयमा भएको अभावले त झनै सताएको छ सर्वसाधारणलाई। आपूर्ति व्यवस्थापन गर्ने अधिकार पाएको सरकारी निकाय मौन जस्तै छ। अहिले राजनीतिक दलहरू नयाँ सरकारको गठनमा नै व्यस्त छन्। भर्खरै वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी लिएका मन्त्री गणेशमान पुङले अहिलेको इन्धनको हाहाकार कसरी व्यवस्थापन गर्लान् त?
अहिलेको जे स्थिति छ यो स्थितिलाई सहज बनाउन कूटनैतिक लगायत सबै प्रकारको पहल गरिनेछ। नम्बर 1। नम्बर 2, सबै प्रकारका वैकल्पिक व्यवस्थाहरू चाहिँ गरिनेछ, गर्न प्रयास गरिनेछ।
इन्धनको सहज व्यवस्थापन हुन नसक्दा अहिले सडकमा 20% सवारी साधन मात्र गुडेका छन्। सवारी साधन नहुँदा अहिले दशैं मनाउन घर फर्कने यात्रुलाई झनै पिरलेको छ। तर मध्य दशैं हुँदा पनि सरकारले जनतालाई सन्तुष्ट बनाउने किसिमको व्यवस्थापन गर्न सकेको छैन। इन्धनको चरम अभाव कहिलेसम्म समाधान होला त?
म बैठक सञ्चालन गरिराखेको छु, ब्रिफिङ दिइराखेको छु, त्यसैको बिचबाट म आइराखेको छु। यस मानेमा म यहाँहरूलाई भन्न चाहन्छु कि म अहिले चाहिँ बुझिराखेको छु। मैले चाहिँ अहिले त्यहाँको सबै इन्फर्मेसनहरू लिएर मात्र एउटा चाहिँ सही नीति चाहिँ निर्माण गरेर खास गरी छिटै नै यो आपूर्तिलाई चाहिँ सहज बनाउने र यसको लागि कैयौँ कूटनैतिक पहल कदमी पनि गर्ने र वैकल्पिक व्यवस्थाको पनि सँगसँगै योजना बनाउने गरी एकदमै प्रारम्भिक अवस्थामा मात्रै म भएको जानकारी गराउँदै।
भारतले गरेको अघोषित नाकाबन्दीकै कारण मुलुकभरको जनजीवन दयनीय बन्दै गएको छ। समस्या समाधानका लागि भारत सरकारसँग परराष्ट्र मन्त्री स्तरीय प्रयास पनि भएका छन्, तर त्यो त्यति प्रभावकारी बनेको देखिँदैन। यसकारण पनि सर्वसाधारणले अभावबीच दशैं तिहार जस्ता चाडपर्व मनाउनु पर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।